नमस्कार, नागरिक आवाजको पडकास्ट श्रृङ्खलामा यहाँलाई स्वागत छ। नागरिक आवाजले विभिन्न समसामयिक विषयवस्तुलाई लिएर पडकास्ट श्रृङ्खलाहरू यहाँहरू सामु ल्याइ नै रहेको छ र आज हामीसँग हुनुहुन्छ मानव अधिकारको लागि महिला एकल महिला समूहको कार्यकारी निर्देशक श्री उपासना राणाजी। उहाँ एउटा फेमिनिस्ट लिडर पनि हुनुहुन्छ र लामो समयदेखि एकल महिलाको सवालमा चाहिँ धेरै कामहरू गर्दै आउनुभएको छ। आउँ उहाँलाई स्वागत गरौँ। स्वागत छ उपासनाजी। आफ्नो थोरै परिचय दिनुहोला।
तपाईँले भनिहाल्नुभयो हजुर, मेरो नाम चाहिँ उपासना। म पनि आफूले आफूलाई चाहिँ एज अ फेमिनिस्ट लिडरको रूपमा नै चिनाउन चाहन्छु र साथसाथै अब प्रोफेसनल बाहेक अब म एउटा आमा, म कति कुरा गर्दाखेरि चाहिँ अहिले एउटा आमा भएपछि चाहिँ जे कुरा पनि बच्चाको वरिपरि हुँदो रहेछ क्या। सो एउटा आमा, छोरी, अब त्यही नै भनौँ अहिलेलाई।
हस्, thank you. यहाँले चाहिँ अब जस्तो यो इस्यु, यो एकल महिलाको सवालमा चाहिँ धेरै लामो समयदेखि चाहिँ काम गर्दै आइरहनु भएको छ होइन। यो काम गर्ने समयभित्रमा चाहिँ यहाँलाई सबैभन्दा बढी छोएको कुनै त्यस्तो कुरा छ भने त्यो पनि थोरै हामीलाई सेयर गरिदिनु न।
हजुर, म यो संस्थामा आबद्ध भएको झन्डै 2012 देखि हो। अनि यो सिलसिलामा चाहिँ म अब मेचीदेखि महाकालीसम्म नै अब जुन यात्रा गर्ने मौकाहरू पायो, धेरै दिदीबहिनीहरूलाई भेट्ने मौकाहरू पाएँ, उहाँहरूको घरमा जाने मौकाहरू पाएँ होइन। जुन चाहिँ अब म यो भन्नुपर्दा एउटा काठमाडौँमा जन्मेर हुर्केको एउटा व्यक्ति हो। जुन जति कुरा चाहिँ मलाई यो कामको दौरानमा सिकाइ भयो त्यो सायद मेरो अरू बेला चाहिँ जुन जीवनकालमा पढ्ने बेलामा चाहिँ त्योबाट म पुरै अनभिज्ञ थिएँ कि, त्यही भएर चाहिँ म जहिले पनि भन्छु यो चाहिँ एकदमै मेरो लागि चाहिँ मेरो जीवनकै लागि यहाँ सायद जोइन हुनु चाहिँ एउटा टर्निङ पोइन्ट थियो र एकदमै एउटा सेटिस्फाइङ भनौँ न, मेरो कारणले केही परिवर्तन भइरहेछ है, सायद धेरै ठुल्ठुलो नभए पनि केही परिवर्तन भइरहेछ, यसको लागि मेरो पनि कन्ट्रिब्युसन छ भन्ने त्यो कुरा चाहिँ मलाई एकदमै जस गर्व लाग्छ मलाई यो संस्थासँग जोडिएकोमा।
जस्तो हामीले अब हुन्छ नि सिङ्गल वुमेन भनेर नेपालीमा भन्दाखेरि चाहिँ जस्तो एकल महिला भनेर जुन भन्छौँ नि होइन, यसले चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ कस्तो अर्थ बोकेको छ यसले होइन। अनि अब पहिला पहिला भन्दा त अब बढी युज हुने टर्म भनेको चाहिँ विधवा, विधवा महिला भनेर चाहिँ युज हुन्थ्यो होइन। अब त्यो अथवा त्यसमा चाहिँ फरक के छ, भिन्नता के छ, त्यो पनि थोरै।
र अहिले हुन धेरै मान्छे झुकिनु पनि हुन्छ होइन। हाम्रो सरकारले चाहिँ एकल महिला भनेर चाहिँ 5 क्याटेगोरीको महिलाहरूलाई चाहिँ राखिदिनु भएको छ। त्यसमा सबभन्दा पहिला भनेको विधवा महिला हुनुभयो, अर्को भनेको चाहिँ जुन पारपाचुके गरेको महिला हुनुभयो, अर्को चाहिँ के अरे जुन लिगली डिभोर्स नगरेको तर छुट्टो भिन्नै बसिआएको महिलाहरू हुनुभयो भने, अर्को जसको चाहिँ श्रीमानको अत्तोपत्तो नभएर वर्षौँदेखि हराउनु भएको, यो चाहिँ द्वन्द्वकालपछि आएको भयो। र त्यसको साथसाथै चाहिँ हाम्रो समाजमा धेरै पुरुषहरू चाहिँ जुन कामको दौरानमा बाहिर जानुहुन्छ र बाहिरै हराउनुहुन्छ होइन, जसको अत्तोपत्तो थाहा छैन। र अर्को एउटा एकदम अनौठो चाहिँ सरकारले गरेको चाहिँ 35 वर्ष नागेर विवाह नगरेको महिलालाई पनि एकल महिला भन्छ। त्यही 35 वर्ष मुनि विवाह नगरेको अविवाहित भयो, तर सरकारको परिभाषामा चाहिँ 35 वर्ष नागेर विवाह नभएकोलाई पनि एकल महिला भन्छ। र अब यो कहाँबाट आयो त यो टर्म भन्दाखेरि हाम्रो संस्थाले सन् 2002 मा चाहिँ पहिलोचोटि एउटा चाहिँ नि राष्ट्रिय कार्यशाला योजना गरेको थियो। त्यतिखेर जिल्ला बाहिरबाट पनि एकल महिलाहरूलाई ल्याएर चाहिँ एउटा कार्यशाला गरेको थियो, हामीहरू को हौँ त भनेर होइन। त्यो बेलामा अनि त्यतिखेर चाहिँ सबैजनालाई चाहिँ विधवा शब्दले चाहिँ उहाँहरूलाई पीडा हुने, किनभने हाम्रो समाजमा अब विधवा भन्ने बित्तिकै ए यो अलक्षिणा हो, यो विधवाको अनुहार हेर्नु हुँदैन केही काम गर्दाखेरि भनेर अनि उहाँहरूलाई एकदम पीडा हुने। त्यही भएर चाहिँ उहाँहरू अब सबैजना सँगै आउने हो भने हामी यो विधवा शब्दबाट हामी आफ्नो पहिचान होइन, अब हामी चाहिँ एकल महिला भन्ने भनेर यो 2002 मा चाहिँ हामीले नै घोषित गरेर चाहिँ अब एकल महिला भन्ने भनेर त्यहाँदेखि यो अभियान सुरु भएको र पछि आएर सरकारले पनि यसलाई चाहिँ नि स्वीकार गरेको।
सो यो अलरेडी एक्जिस्टिङ भन्दा पनि यो चाहिँ अब यहाँले काम गर्दाखेरि, प्र्याक्टिस गर्दाखेरि आएको शब्दलाई नै सरकारले स्वीकार।
हजुर, तर सरकारले चाहिँ अरू क्याटेगोरीलाई पनि जोड दिनुभयो, त्यो चाहिँ ठिकै छ, तर यो शब्द चाहिँ त्यसरी आएको।
हजुर, जस्तो जब जब हामी चाहिँ अघि पनि तपाईँले जुन 5 क्याटेगोरीको चाहिँ सिङ्गल वुमेनहरू भनेर भन्नुभयो नि, जस्तो उहाँहरूलाई समाजले हेर्ने चाहिँ एउटा पूर्वाग्रह चाहिँ कस्तो कस्तो पाइन्छ होइन, यहाँको काम गर्दाखेरि चाहिँ अनुभवले चाहिँ यहाँले के देख्नु भएको छ त्यसलाई पनि?
अब अरू भन्दा पनि म विधवा महिलामा नै केन्द्रित भएर गर्छु होइन। अब हाम्रो जुन अब समाज, अब यो कति भनिराख्ने है, तर नभने पनि नहुने भने जस्तो यो अब जुन पितृसत्तात्मक सोचको नै समाज अहिले पनि छ होइन। अनि यसमा चाहिँ अब घरमुली भनेको जहिले पनि हेर्ने भनेको एउटा पुरुषलाई नै हेर्ने, अहिले पनि त्यही नै दृष्टिकोण छ। सायद 19-20 भयो होला, तर त्यस्तो पुरै परिवर्तन त अहिले पनि भएको छैन। र जुन महिलासँगको चाहिँ एउटा पुरुष छैन एउटा संरक्षण गर्ने भन्ने बित्तिकै चाहिँ त्यो महिलालाई चाहिँ एकदमै एउटा भनरेबल ग्रुपको रूपमा बनाउने कि। त्यति मात्र पनि नभएर हाम्रो नेपालको यसपालिको जनगणनाले झन्डै 9 लाख चाहिँ विधवा एकल महिला छ, हाम्रो यो जनगणना पनि हुन्छ र त्यसमध्ये झन्डै 83% चाहिँ अशिक्षित हुनुहुन्छ है। भनेपछि त्यत्रो ठुलो वर्ग जो शिक्षित हुनुहुन्न भनेपछि त उहाँहरू आर्थिक रूपमा डिपेन्डेन्ट हुनुहुन्छ होइन, किनभने फर्मल इकोनोमीमा त आउन सक्नु भएन। र त्यो भनेपछि के भने अब उहाँहरू केही काम नगरेरै बसिराख्नु भएको छ? त्यो अवश्य छैन, काम गरेर आफ्नो बालबच्चा त पालिराख्नु भएको छ, तर उहाँहरू कस्तो क्षेत्रमा काम गर्नुहुन्छ भनेपछि अनौपचारिक क्षेत्रमा काम गर्नुहुन्छ है। अब अनौपचारिक क्षेत्रमा काम गर्ने बित्तिकै उहाँहरूको के भयो भने एक त उहाँहरूको काम पनि सुरक्षित भएन, काम गर्दाखेरि पर्ने भोगाइहरूमा उहाँहरूको जाने ठाउँ पनि छैन होइन। अनि जब चाहिँ आर्थिक रूपमा तपाईँहरू भनरेबल हुनुभयो, डिपेन्डेन्ट हुनुभयो भन्ने बित्तिकै चाहिँ सबै कुरा त्यहीँबाट सुरु हुन्छ कि। तपाईँ अब परनिर्भर हुनुभयो भन्ने बित्तिकै त जोसँग निर्भर हुनुभयो उसको कुरा मान्नु पर्यो, सायद उसको हेपाई सहनु पर्यो। सो त्यो साइकल चाहिँ जब आर्थिक रूपमा तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ अथवा तपाईँ सुरक्षित हुनुहुँदैन भन्ने बित्तिकै चाहिँ त्यो भनरेबिलिटी चाहिँ त्यहीँबाट नै सुरु हुँदै नै जान्छ कि। त्यही भएको भएर अनि अब उहाँहरूलाई अब स्पेसली यङ एकल महिलाहरूले भोग्नुपर्ने आफ्नै किसिमको पीडाहरू छ। अब त्यसै गरी ज्येष्ठ एकल महिलाहरूले भोग्नुपर्ने आफ्नै किसिमको पीडाहरू छ। तपाईँहरू अहिले वृद्धाश्रम जानुभयो भने त्यहाँ मेजोरिटी सबै एकल महिला, एकल आमा जो वृद्ध हुनुभयो, परिवारले अब उहाँ त परिवारको लागि त एउटा के भयो भने बर्डन भयो, त्यसपछि कहाँ लगेर फाल्ने? अनाथ आश्रममा गएर फाल्ने। त्यो एउटा फेरि सेपरेट क्याटेगोरी छ कि उहाँहरूको पनि डिपेन्डेन्ट हुने। र अर्को एकदम अचम्मको यो जनगणनाले निकालेको है, मलाई पनि एकदम अचम्म लागेको चाहिँ मोर देन 60% जुन एकल महिला, विधवा महिला एक्लै बस्नुहुन्छ अरे के घरमा, विदाउट एनी फ्यामिली। भनेपछि जो मेजोरिटी त अभियसली ज्येष्ठ नै हुनुहुन्छ होइन, ज्येष्ठ हुनुहुन्छ, उहाँहरूको हेल्थले पनि कति साथ दिन्छ अथवा चाहिँ एकदम ग्रामीण क्षेत्रमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ कि भनेपछि उहाँहरूको फेरि त्यो भनरेबिलिटी अर्कै लेभलको हुन्छ कि। त्यही भएर टियर्स अफ भनरेबिलिटी चाहिँ छ।
भनेपछि जस्तो उहाँहरूको च्यालेन्जेसहरू चाहिँ बेग्लै नै भयो। त्यो कस्तो स्पेसिफिक च्यालेन्जेसहरू चाहिँ केही त्यस्तो जुन यहाँले अघि पनि भन्नुभयो कति धेरै अब त्यो प्रोन टु भनरेबिलिटी हुन्छ भन्ने कुरा, त्यो बाहेकको पनि अरू स्ट्रक्चरल च्यालेन्जेसहरू अथवा अरू केही च्यालेन्जेसहरू त्यस्तो?
स्ट्रक्चरल गभर्मेन्टकै भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो संस्था स्थापना भएको झन्डै 3 दशक त भइसक्यो होइन। त्यही भएर अहिले धेरै नै अब सुधारात्मक चाहिँ छ है। अब म के पनि भएको छैन चाहिँ भन्दिनँ, सुधारात्मक छ। अब सरकार पनि एकदमै पोजिटिभ पनि छ। अब एकल महिलाहरूको लागि धेरै नीति पैरवीहरू भएर धेरै नीतिहरू परिवर्तन पनि भएको छ। तर त्यो भन्दा भन्दै त्यो एक्सेसिबिलिटी कि फेरि कहाँ छ त? अब एकल महिला, विधवा महिलाले चाहिँ आफ्नो दिवंगत श्रीमानको जुन सम्पत्ति पाउने उहाँहरूको अधिकार भयो होइन, तर सजिलो छ त सर्लक्क आएर उहाँको सम्पत्ति आएर दिन्छ त? दिँदैन। घर परिवार एउटा हर्डल त्यहाँबाट आउन सक्छ। धेरैजना चाहिँ कस्तो हुन्छ भने अहिले उसमा जोइन्ट फ्यामिली नै हुन्छ नि, ग्रामीण उसमा अब अंशभण्डाहरू भएको हुँदैन। सो श्रीमान जाने बित्तिकै कि चाहिँ उहाँ त्यही परिवारमै बसिनु पर्यो सहेर, अब कि नभए चाहिँ माग्दाखेरि के हुन्छ भने केसै हाल्नु पर्यो कि, केस नहालिकन त्यो सबैलाई ए ल बुहारी तिमीलाई भनेर कसैले पनि दिँदैन। अनि केस हालेपछि के भयो भने तपाईँ त अब अगेन्स्टमा जानुभयो त्यो फ्यामिलीको भनेपछि त त्यो घरमा त तपाईँको लागि ढोका बन्द भयो। अब आफू शिक्षित हुनु हुँदैन, कमाउन सक्नु हुँदैन र त्यो भएको आश्रितमा पर्ने त्यो घरबाट पनि तपाईँ निस्किनु भयो भने तपाईँ कहाँ बसेर चाहिँ त्यो फाइट गर्ने कि? त्यही भएर नीतिहरू बनेको छ, तर त्यसको अझै पनि पहुँच चाहिँ अझै पनि एकदमै नै च्यालेन्जिङै छ।
जस्तो हामीले चाहिँ एकल अथवा विधवा महिलाको कुरा गर्दाखेरि चाहिँ हामीले के पनि धेरै चाहिँ पाएको हुन्छौँ भने जस्तो यो सवालमा चाहिँ सामाजिक र सांस्कृतिक पाटोहरू चाहिँ एकदम धेरै कुराहरू भएको चाहिँ पाइन्छ, कामहरू पनि त्यही अनुसारले भएको पाइन्छ होइन। तर मनोसामाजिक सुस्वास्थ्यको बारेमा अथवा मेन्टल हेल्थको बारेमा होइन चाहिँ अथवा भावनात्मक विषयहरूमा चाहिँ एकदम कम पाइन्छ कि, अथवा एकदम हुन्छ नि कामै कम भएको अथवा त्यो सवालमा चाहिँ कुराहरू नै कम भएको, महिलाहरूलाई नै स्वयं कम चाहिँ त्यो सवालहरूको बारेमा आइडिया भएको, थाहा भएको पाइन्छ। सो यसमा पनि अलिकति थोरै यहाँको अनुभवहरू चाहिँ सेयर गरिदिनुहोस् न।
तपाईँले एकदमै ठिक कुरा उठाउनुभयो। जस्तै अब हाम्रै संस्थाले पनि काम गर्ने सिलसिलामा चाहिँ सामाजिक र सांस्कृतिक परिवर्तनहरू चाहिँ थुप्रै गर्न चाहिँ सफल भयो। तर तपाईँले भनेको जस्तो अझ पनि सायद हामीहरू चाहिँ जुन यो भावनात्मक कुराहरू के त्यसमा चाहिँ हामी अझ पनि कुरा चाहिँ गर्दैनौँ। तर अहिले धेरै अवेरनेस चाहिँ छ, जुन त्यो काउन्सिलिङ, साइकोसोसियल काउन्सिलिङहरूको अवेरनेस चाहिँ छ, तर अझै पनि त्यो लेभलमा चाहिँ हामी कुरा चाहिँ गरिरहेका छैनौँ नै भन्छु होइन। जुन अब एकल महिला छ, आमा अझ हुनुहुन्छ, सानो बच्चा छ भने त उहाँको पुरा जिम्मेवारी चाहिँ त्यो बच्चालाई हेर भन्ने, उहाँलाई सिधा जिम्मेवारी दियो, समाजसँग लड, तँलाई हक दिइहालेछ लड भन्ने। तर उहाँको के छ त, मनोसामाजिक स्थिति कस्तो छ, भावनात्मक स्थिति कस्तो छ, यो सायद त्यो कन्भर्सेसनमा त्यति चाहिँ आएको पाइँदैन नै। अझ हामीले पनि अब कुरा गर्ने सिलसिलामा होइन, कस्तो पनि एउटा चाहिँ जन हपकिन्ससँग 4-5 वर्ष अगाडि एउटा रिसर्च गरेको थियो कि होइन। अनि उहाँहरू चाहिँ मोर यही साइकोसोसियल वेलबिङमा नै त्यो रिसर्चहरू गर्दाखेरि चाहिँ अब कतिजनाको चाहिँ अब अलिकति कन्ट्रोभर्सियल पनि होला यहाँ भन्दाखेरि, विधवा हुनु बित्तिकै चाहिँ उहाँहरूलाई चाहिँ एज होइन एसेक्सुअल ठान्ने के, उहाँहरूको केही डिजायरै हुँदैन भनेर ठान्ने होइन। इभन यहाँसम्म कि उहाँहरूलाई चाहिँ अब कुनै पनि रिप्रोडक्टिभ हेल्थको सर्भिस लिनु पर्यो अरे होइन, डक्टरका जाँदाखेरि पनि मान्छेहरूले ए यो किन गयो डक्टर, त्यो गाइनोकोलोजिस्टका किन गयो भनेर त्यस्तो कुराहरू हुने कि। किन रिप्रोडक्टिभ हेल्थ भनेको त खालि त्यो प्रेग्नेन्सी मात्रै होइन नि, अरू त्यत्रो कम्प्लिकेटेड चिजहरू छ। इभन त्यहाँ जाँदाखेरि पनि उहाँहरू लुकेर जानुपर्ने अथवा जाँदै नजाने डराएर, त्यस्तो कुराहरू के। अब भन्दाखेरि चाहिँ अब अरूहरूलाई यो सामान्य लाग्ला, तर भोग्ने मान्छेहरूलाई चाहिँ एकदमै यो चाहिँ ठुलै गहिरै छ। अनि यो कुरा आएपछि अनि हामीले आजकल धेरै ठाउँमा चाहिँ नि यो गाइनोकोलोजिकल मेडिकल क्याम्पहरू लगाउँछौँ कि। त्यो क्याम्प लगाउँदा गाउँ गाउँमा गएर पनि लगाएको छौँ। अनि त्यहाँ आउने मेजोरिटीहरू मैले फर्स्ट टाइम चेक गराइरहेको भन्ने कि, जब कि यो हामी एसआरएचआरमा यत्रो कुराहरू गर्छ, यसको इम्पोर्टेन्सको कुराहरू गर्छौँ होइन, तर यहाँ यत्रो होल सेक्सन छ जुन चाहिँ नि यसको सर्भिसबाट चाहिँ वञ्चित भइरहेछ क्या। यो फेरि घुमी फेरि यो जुन यो मान्छेले के भन्ला, यो यही कुराहरू त्यही नै छ।
स्टिग्मा। जस्तो अर्को चाहिँ एउटा परिवेश चाहिँ जस्तो नेपालको हिस्ट्रीलाई नै हेर्ने हो भने नेपालमा त अब श्रीमानको चाहिँ डेथ भए पछाडि चाहिँ सती जाने देश होइन। सती गइसके पछाडि चाहिँ त्यो सती जानुको मिनिङ चाहिँ के भन्दाखेरि ओके because तपाईँको श्रीमान तपाईँसँग छैन, जिउँदो छैन, अनि त्यो भएको भएर सँगसँगै तिमी पनि अब जिउँदो बस्ने, तिमीलाई पनि कुनै हक अधिकार छैन भन्ने किसिमको नजरले चाहिँ हेरेको देश होइन। तर त्यहाँबाट कति अब सुधारात्मक कुराहरू पनि आए होइन। अब आजको दिनमा हामीले हेर्ने हो भने चाहिँ जस्तो त्यही एकल महिला, विधवा महिलाले चाहिँ फेरि विवाह गर्दाखेरिको चाहिँ कन्टेक्स्ट चाहिँ कस्तो छ होइन। किनभने एउटा समय चाहिँ कस्तो पनि थियो भने कति धेरै चाहिँ सामाजिक परिवेशमा पृष्ठभूमिमा आउने सवालहरू त आफ्नो ठाउँमा नै भयो, तर कानुनी रूपमा पनि एकदम धेरै च्यालेन्जेसहरू चाहिँ थियो कि, जस्तै हाम्रो पहिलाको त्यो मुलुकी ऐनहरूमा हेर्ने हो भने पनि जस्तो एकल महिला, विधवा महिलाहरू अथवा महिला स्वयंलाई नै कुनै पनि रूपले चाहिँ एउटा एभिडेन्सको रूपमा नलिने होइन। अघि तपाईँले भन्नुभयो त्यो ट्रान्सफर अफ प्रपर्टीको कुराहरू, त्यो इस्युजहरूमा चाहिँ एकदम अब लोन दिने कुराहरू होइन, त्यो त्यस्तो त्यस्तो इस्युजहरूमा चाहिँ एकदम त्यो उनै नभएको पाइन्छ, प्र्याक्टिसै गर्न नपाएको पाइन्छ नि। सो यो फेरि विवाह पुनर्विवाहको कुराहरूले चाहिँ कस्तो चाहिँ माहौल चाहिँ एउटा बनेको छ अथवा समाजले त्यसलाई कसरी हेरेको छ, त्यो पनि यहाँको अनुभवमा चाहिँ थोरै सेयर गरिदिनुहोस्।
तपाईँले सतीको कुरा उठाइहाल्नुभयो है। म यहाँ सबै सुन्ने श्रोताहरूलाई चाहिँ हाम्रो देशमा सती अबोलिस भएको 106 वर्ष जति मात्रै भयो कि, त्योभन्दा अगाडिसम्म यो सती लिगली प्र्याक्टिस भएको देश हो हाम्रो। भनेपछि अब धेरै वर्षै भएको छैन, भर्खर 100 कटेर आएको छ। अब त्यसमा परिवर्तनहरू चाहिँ भएको छ। अब पुनर्विवाहहरू पनि अहिले फाटोफुटो सुनिरहेको हुन्छ। पुनर्विवाह हुँदाखेरि मिडियाले पनि कति पोजिटिभ कभरेज गरेको पनि हामीले पाएका छौँ होइन। तर त्यो भनेको चाहिँ एकदमै फ्यु हो कि। अब हामीसँगै जोडेको एकल महिला दिदीहरूमा सायद मेरो कामको दौरानमा पुनर्विवाह गरेको भने 10 जना पनि हुनुहुँदैन। अब त्यस्तो छ। र कति कुराहरू चाहिँ अहिले कानुनले त दियो होइन, तर अनि हामीले यस्तो छलफलको बेलामा अनि त्यो दिदीहरूसँग कुरा गर्दाखेरि चाहिँ अनि उहाँहरूले के भन्नुहुन्छ भने मलाई आफै आँटाउँदैन मान्छेले चाहिँ जुन अब मेरो कारणले मेरो श्रीमान मृत्यु भयो भनेर त जुन त्यो त पारिरहेको छ नि होइन, हामी लड्न चाहिँ लड्छौँ, तर त्यो मनभित्र कता कता छ, फेरि बिहा गऱ्यो भने केही भइहाल्यो भने त फेरि त्यो के हुन्छ होइन, सायद त्यो मेरो दोष नभए पनि केही भइहाल्यो भने होइन। अनि अर्को कुरा चाहिँ अब उहाँहरू चाहिँ एज अ एउटा चाहिँ नि हाउस हेड भएर हिँडिसक्नु भयो, फेरि त्यही झन्झटमा चाहिँ पर्नु पनि छैन, हामीलाई अहिले नै ठिक छ, यो घरमा मैले भनेको चल्छ। फेरि विवाह गरेपछि फेरि श्रीमानको परिवार या त धेरै छ नि, अब त्यो धेरैले चाहिँ मलाई त्यो झन्झटमा नि पर्नु छैन भनेर भन्नुहुन्छ। तर पहिलाको हेरिकन सायद अहिले चाहिँ धेरै नै चाहिँ प्र्याक्टिस भइरहेको छ, तर एकदमै कम चाहिँ कम छ होइन। अनि अर्को मैले यो कुरा उठाइहाल्छु, जुन प्रपर्टी राइट्सको पनि है, हामीले त्यत्रो लडाइँ गरेर चाहिँ जुन श्रीमानको मृत्युपछिको लागि जुन त्यो सम्पत्तिको अधिकारको लागि त हाम्रो संस्थाले पनि त्यत्रो लडाइँ लडेको हो होइन। पहिला कस्तो थियो भने श्रीमानको मृत्यु भएपछि महिला चाहिँ 35 वर्ष कट्नुपर्ने अनि मात्रै चाहिँ सम्पत्तिमा हक हुने। तर हाम्रो रिसर्चले के पायो भने जुन कन्फ्लिक्टको पनि बेलाको थियो, म्याक्सिमम् 60% एकल महिला चाहिँ नि below 35 with average 3 dependent children थियो कि उहाँको। अनि त्यो बच्चाहरूलाई हुर्काउन झन् सम्पत्ति चाहिएला, बच्चाहरूलाई पढाउन झन् सम्पत्ति चाहिएला होइन। तर सरकारको चाहिँ के सोच भने 35 वर्ष अगाडि चाहिँ ए फेरि बिहा गरेर जान्छ, सम्पत्ति लिएर जान्छ, 35 वर्षपछि त अब बुढो भयो बिहा गर्दैन होइन, सायद त्यही नै सोच होला। 35 वर्षसम्म कुर्नुपर्ने के। यो चाहिँ नि हाम्रो संस्थापक डाक्टर लिल थापाले नै, उहाँ पनि 29 वर्षको उमेरमा एकल हुनुभएको र उहाँको पनि 3टा 10 वर्ष मुनिको बच्चा थियो। उहाँले चाहिँ आफै यो केस फाइल गरेर अनि यो चाहिँ हटाएको हो कि।
हजुर।
अनि अब कानुन ल्याउने तर त्यो पूर्वाग्रह भन्ने छ नि, त्यो पूर्वाग्रह राखेर कानुन ल्याउने कि। अनि त्यत्रो गरेको होइन। अब अहिले आएर चाहिँ फेरि गभर्मेन्टले के कानुन ल्याएको थियो भने पुनर्विवाह गर्यो भने चाहिँ जुन पहिला श्रीमानबाट आएको सम्पत्ति चाहिँ फिर्ता गरेर जानुपर्ने होइन। भन्न खोजेको चाहिँ फेरि त चाहिँ जिरै भएर फेरि बिहा गरेर जा, फेरि त्यही साइकलमा जा, फेरि त्यही डिपेन्डेन्ट हो भनेर। अनि यो चाहिँ अहिले भर्खरै चाहिँ यो कानुनमा चाहिँ परिवर्तन आएको छ। यसमा चाहिँ हाम्रो एफडब्लुएलटीको सिनियर एडभोकेट मिरा ढुङ्गानाज्यूले प्लस हाम्रो संस्थापक डाक्टर लिल थापा, उहाँहरू दुईजनाले जोइन्टली गरेर यो व्यवस्था चाहिँ भर्खरै हटेको छ। फेरि यो कस्तो हो भने त्यो सम्पत्ति फेरि छोराछोरीको सम्पत्ति छोराछोरीकै हो कि, त्यो चाहिँ एकल महिलाको भागमा परेको सम्पत्तिको मात्रै हो कि, तर त्यो पनि फिर्ता गर्नुपर्ने थियो होइन। अब अहिले आएर चाहिँ त्यो भर्खरै यो लास्ट मन्थकै कुरा हो, यो चाहिँ हटेको छ र एकदम हाम्रो लागि चाहिँ एकदम ठुलो एउटा जित पनि हो।
अनि जस्तो जुन यो अब लिगल ब्यारियर्सहरू जति पनि छन्, कानुनी अवरोधहरू जति पनि छन् नि होइन, अब यो कानुनी कति अरू पनि अन्य होला नि, यो त अब हामीले त अहिले त सम्पत्ति फिर्ता गर्नुपर्ने कुराहरूमा मात्रै बोल्यौँ। जस्तो अरू कुन कुन च्यालेन्जेसहरू छ अथवा चाहिँ त्यो च्यालेन्जेसहरू नहुनको लागि चाहिँ होइन, त्यो चाहिँ एउटा सजिलो वातावरण बन्नको लागि ताकि एकल अथवा विधवा महिलाहरूले चाहिँ सहज रूपमा चाहिँ आफ्नो सम्पत्तिको भोग चलन गर्नको लागि चाहिँ कस्तो के कुराहरू नीतिगत तौरमा, कानुनी तौरमा चाहिँ परिवर्तन भयो अथवा चेन्जेसहरू भयो भने चाहिँ महिलाहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई त नयाँ परिवर्तन भन्दा पनि बरु भएकै पनि एक्सेस पुग्यो, पहुँचयुक्त भयो भने पनि यो ठुलो कुरा हुन्थ्यो भन्छु कि। किनभने हाम्रो संस्थामा आउने म्याक्सिमम् केस चाहिँ प्रपर्टीको केस छ। कानुनले त दिइरहेछ नि होइन, यो त केस मुद्दै नहुनुपर्ने थियो कि, अब त्यो गभर्मेन्टले दिइरहेछ भने यसको किन मुद्दा भइरहेछ त भन्यो भने त्यो पहुँचयुक्त चाहिँ छैन क्या अझै पनि। अब यसलाई कसरी अब बाध्यात्मक भने अब कानुन भनेकै बाध्यात्मक हो होइन, अब यसलाई कसरी चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ नि धेरै नै ध्यान दिनुपर्छ। र अर्को चाहिँ सायद आर्थिक रूपमा जबसम्म एकल महिला मात्र होइन कि सम्पूर्ण महिलाहरू आर्थिक रूपमा सशक्त भएर चाहिँ इन्डिपेन्डेन्ट नहुने जेलसम्म चाहिँ सायद यो साइकल चाहिँ एन्ड हुँदैन जस्तो चाहिँ मलाई लाग्छ कि। त्यही भएर सायद सरकारको थुप्रै कार्ययोजनाहरू चाहिँ यो एकल महिलाको कसरी चाहिँ आर्थिक रूपमा सशक्त गर्ने भन्नेतिर लाग्नु पर्ला र भएको कानुनै पनि कसरी चाहिँ पहुँचयुक्त बनाउने त्यो चाहिँ हुनुपर्छ होइन। अनि अर्को एउटा कुरा थियो कि जस्तै हाम्रो यो पनि ठुलो ठुलो लडाइँपछि चाहिँ एकल महिला सुरक्षा कोष स्थापना भएको थियो कि। त्यो चाहिँ नि जुन हाम्रो देश चाहिँ यो अहिले जुन संरचनामा आउनुभन्दा अगाडिकोमा थियो, अनि जुन अहिले चाहिँ आएपछि सबै कानुनहरू परिवर्तन हुनु पर्यो नि त यो अहिलेको संरचना अनुसार। त्यसपछि अड्केको हेर्नु न, अहिलेसम्म त्यो अड्केको अड्कै छ कि 2000 I think 72 सालकोमा आएको यो सुरक्षा कोष अहिलेसम्म पनि त्यो भोग चलन गर्न पाएको छैन कि। त्यो जबकि त्यो कानुन जुन त्यो नियमावलीहरू परिवर्तनहरू गर्नको लागि हाम्रो संस्थाले नै सपोर्ट गरेर कतिवटा मिटिङ राखेर संशोधन गरेर ड्राफ्ट रेडी गर्यो होइन। तर त्यो ड्राफ्ट कहाँ जान्छ कहाँ जान्छ कि अब यो सरकार परिवर्तन हुन्छ अनि त्यो प्रायोरिटीमै नपर्ने कि। सो भएको चिजहरू पनि अलिकति त्यो अब के भन्छ नि, अब भएको चिजै राम्रोसँग इम्प्लिमेन्ट भए पनि धेरै राहत चाहिँ हुन्थ्यो।
जस्तो यो एकल महिलाको सवालहरूमा होइन, विधवा महिलाको सवालहरूमा चाहिँ हामीले अब जस्तो मिडियाहरूको रोल होइन, अनि त्यस पछाडि सामाजिक सञ्जालहरूको रोल, त्यसको असर, अब त्यसलाई चाहिँ कस्तो छ, कन्टेक्स्ट कस्तो छ होइन, अब त्यसलाई चाहिँ हाम्रै महिला दिदीबहिनीहरूले नै कसरी हेर्नु भएको छ, त्यो पनि थोरै सेयर गरिदिनु।
म त अहिलेको सामाजिक सञ्जाल जस्तो यो अराजक भन्छु नि, त्यो त सायद कहिले पनि थिएन होला कि। त्यो केही पनि आउनु हुँदैन, त्यो जथाभावी कमेन्ट गर्ने है, केही त्यो बुझ्नु छैन। त्यो यो चाहिँ यो विषयमा मात्रै होइन, जेमा पनि कि सामाजिक सञ्जाल चाहिँ किन यस्तो अराजक भएको चाहिँ यो चाहिँ अलि बुझ्नै पर्ने चिज हो होइन। र मैले भर्खरको इन्सिडेन्ट पनि भन्छु, जब यो मैले अघि कानुन परिवर्तन भयो जुन अब पुनर्विवाहपछि पनि फिर्ता गर्नु नपर्ने भनेर त्यो न्युजभरि आएको थियो कि, त्यो न्युजको अन्डरमा त्यो कमेन्ट हेर्नु भयो भने अचम्म लाग्ने कि, ए कोही कोही चाहिँ यस्तो भनेको छ, ए अब त महिलाहरूलाई मोज भयो अरे, बिहा गर्दै सम्पत्ति लिँदै उ गर्ने, के हो कि अब यो विधवा भनेको के हो उहाँहरूले बुझ्नु भएको छ कि छैन होइन। अब यो के उहाँ कोही पनि महिला बाई चोइस विधवा हुन रुचाउनुहुन्छ त? अब त्यो केही पनि बुझाइ छैन, त्यो कमेन्ट गर्न म त छक्कै परेँ। अब मोज भयो अरे त्यो विधवा महिलालाई भन्छ क्या, त्यो उहाँहरूको त्यो सोचको लेभल कहाँ छ। र फेरि त्यस्तै व्यक्तिहरू चाहिँ के छ भने सामाजिक सञ्जालमा एकदम लाउड के नोइस कसले क्रिएट गर्छ भने त्यस्ता व्यक्तिहरूले क्रिएट गरिरहेको छ। त्यही भएर अब यो सामाजिक सञ्जाललाई त उनै गर्नुपर्छ, यो कसरी कन्ट्रोल गर्ने हो होइन। र अब मेन स्ट्रिम मिडियाको कुरा गर्ने हो भने सायद उहाँहरूले त्यस्तो प्रायोरिटीमा राखेर चाहिँ कभर गरा जस्तो चाहिँ मैले पाएको छैन।
तर नेगेटिभ कभरेज पनि मैले त्यस्तो धेरै भेटेको छैन जुन पहिला पहिला भेटिन्थ्यो होइन। नेगेटिभ कभरेज चाहिँ छैन, तर प्रायोरिटी पनि छैन नै भन्छु।
हामीले चाहिँ अब चाहे त्यो द्वन्द्वकै समय अथवा त्योभन्दा पछाडिको समय होस् होइन, अब हामीले अहिलेको अरू समसामयिक विषयवस्तु हेर्ने हो भने पनि हाम्रो चाहिँ माइग्रेसनको कुराहरू छ, वैदेशिक रोजगारमा चाहिँ महिलाहरू थुप्रै जाने ट्रेन्ड पनि छ एउटा चाहिँ होइन। अरू भनेको चाहिँ अब घरेलु हिंसा अथवा चाहिँ कुनै पनि किसिमको चाहिँ प्राकृतिक विपदको ले पनि एकल महिलाको जुन एउटा सङ्ख्या जुन छ र त्यो अवस्था छ नि, त्यसले चाहिँ धेरै प्रभाव भइरहेको चाहिँ देखिन्छ होइन। सो अब कुनै कारणवश कुनै व्यक्तिगत स्वास्थ्य स्थितिले चाहिँ हुन्छ नि श्रीमानको मृत्यु भइसके पछाडि एकल हुनु र अरू कन्टेक्स्टले गर्दाखेरि त्यो एकल हुनुमा पनि केही त्यस्तो स्ट्याटिस्टिक्स अथवा केही डेटा अथवा चाहिँ के रहेको छ यहाँको अनुभवमा, त्यो सङ्ख्यामा चाहिँ कस्तो प्रभाव पारेको छ कि यस्तो कुराहरूले चाहिँ?
यसो छ, मसँग अब द्वन्द्वकै भन्दाखेरि चाहिँ हाम्रो जुन 10 वर्ष द्वन्द्वकै कारणले चाहिँ 9000 जना चाहिँ एकल हुनुभएको छ होइन। त्यसमध्ये कतिजनाको चाहिँ जुन बेपत्ता भएको परिवार पनि थुप्रै हुनुहुन्छ र उहाँहरूको च्यालेन्जेस फेरि बेग्लै छ होइन। उहाँहरूलाई सर्भाइभ गर्नु त छ नै छ, तर जुन उहाँहरूले चाहिँ जस्टिस नपाएको जुन त्यो अर्को थप उहाँहरूमाथि चाहिँ त्यो प्रेसर चाहिँ अझै पनि छ कि जुन सायद अरू जुन नेचुरल डेथको कारणले हुनुभएकोहरूकोमा सायद त्यो नहोला होइन। जुन त्यो इन्जस्टिस यत्रो वर्षदेखि त्यो फिल गरेर त्यसलाई बोक्दै पनि आइराख्नु भएको छ होइन, त्यो पनि त्यो चाहिँ उहाँहरूको बेग्लै छ। जस्तै अब अरू जुन अब यो अहिले चाहिँ प्राकृतिक प्रकोपहरू त्यत्रो भइरहेको छ, अब यो जुन भुइँचालोकै बेलाहरू भयो होइन, त्यति बेलाहरूको पनि यसो हुँदो रहेछ कि उहाँहरूको चाहिँ एउटा आइडेन्टिटी भएपछि चाहिँ त्यो कम्युनिटी क्रिएट चाहिँ हुन्छ। अब हो सबैको चाहिँ अब हाम्रो समूहमा चाहिँ के छ भने सञ्जालमा सबैजना एकल हुनुभएको नै एउटा त्यो आइडेन्टिटीले गर्दा उहाँ आउनुभएको छ, तर त्यहाँभित्र पनि होइन है म चाहिँ नि द्वन्द्वको कारणले एकल भएको भन्यो भने उहाँहरूको बेग्लै त्यो कम्युनिटी हुन्छ होइन। म चाहिँ होइन है यो भुइँचालोमा को कारणले भएको भने उहाँहरूको बेग्लै कम्युनिटी चाहिँ हुन्छ। तर ओभरअल भन्दाखेरि चाहिँ उहाँहरूको पीडा भोगाइ चाहिँ मोरलेस चाहिँ सेमै चाहिँ छ।
जस्तो हाम्रो एकल महिला अथवा विधवा महिलाले चाहिँ हाम्रो जुन एउटा शान्ति निर्माणको क्षेत्रमा अथवा शान्ति निर्माणको एउटा पहलमा होइन, अनि सामाजिक सद्भाव को चाहिँ कुराहरूमा उहाँहरूको चाहिँ कस्तो योगदानहरू अथवा उहाँहरूको कन्ट्रिब्युसन्सहरू चाहिँ यहाँहरूको काम गर्ने अनुभवमा चाहिँ कस्तो देख्नुभयो? किनभने जस्तो यो चाहिँ अब एउटा कुनै जोग्राफी एउटा कुनै उसमा स्थानमा सीमित हुने भन्दा पनि यो त नेपालको अधिराज्यभरि नै भएको सवालहरू हो नि त होइन। र यसलाई चाहिँ अब शान्ति निर्माणको लेन्सबाट, पिस बिल्डिङको लेन्सबाट हेर्दाखेरि चाहिँ यहाँको अनुभव चाहिँ कस्तो रहेको छ?
जस्तो अब हामी चाहिँ हाम्रो संस्था नै अब जुन शान्ति निर्माणमा हामी पनि इङ्गेज भएको भएर चाहिँ यो द्वन्द्वको तुरुन्त पछि होइन, सायद बर्दियामा पहिलोचोटि चाहिँ सबै वर्गको जुन द्वन्द्व पीडित एकल महिलाहरूलाई चाहिँ एउटै समूहमा ल्याउने सायद हामी नै पहिलो संस्था पनि हो कि। जस्तै हाम्रोमा सुरक्षाकर्मीकोबाट हुनुभयो, सुरक्षाकर्मीको तर्फबाटको एकल महिलाहरू होइन, अनि जुन त्यतिखेर माओवादीको तर्फबाट भएको एकल महिलाहरू र त्यो कारणले सिभिलियनहरू तर्फबाट भएकोहरूलाई पनि सबैजनाको एउटा कमन पहिचान चाहिँ द्वन्द्व पीडित एकल महिला भनेर होइन। हामीले बर्दियामा तुरुन्तै द्वन्द्वपछि चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ समूहमा राखेर अनि धेरै नै त्यहाँको चाहिँ नि जुन अब डायलग्सहरू गर्ने होइन, मोर हिलिङ अब कसरी गर्ने भनेर, किनभने उहाँहरू सबै हुनुहुन्छ एउटै कम्युनिटीमा हुनुहुन्थ्यो नि त होइन। अनि उसले उसको मुख नहेर्ने, उसले उसको मुख नहेर्ने, परिवारहरू बिच पनि सायद उहाँलेकै कारणले उहाँकै हातले मृत्यु नभए पनि त्यो पहिचान के यो सुरक्षाकर्मीको परिवार हो, मेरो मान्छेलाई यो सुरक्षाकर्मीले मारेको, त्यही व्यक्ति हुनु पनि परेन कि त्यतिखेर त्यस्तो माहौल थियो। तर हामीले गर्छ के भन्यौँ भने त्यो।
त्यो त छँदैछ, तर त्योभन्दा माथिको त्यो जुन त्यो एकल हुनु परेको पीडा त सबैसँग छ नि। त्यही भएर त्यहाँ चाहिँ सबैजनालाई एकै ठाउँमा ल्याएर त्यो चाहिँ हाम्रो जानी नजानी मोर हिलिङको चाहिँ हाम्रो कोसिस थियो होइन। र त्यो त्यसपछि अनि हामीले देशभरि नै यसलाई हामीले कन्टिन्यू पनि गऱ्यौँ र अहिलेसम्म पनि जुन त्यो दिदीबहिनीहरू त्यतिखेर हुनुहुन्थ्यो उहाँहरू अहिले पनि त्यो एक्टिभ हुनुहुन्छ कि आफ्नो समुदायमा एक्टिभ हुनुहुन्छ, कति पोलिटिकली पनि लागिसक्नु भएको छ होइन। त्यो भनेको चाहिँ एउटा समुदाय स्तरबाट नै कसरी चाहिँ एउटा अभियान, एउटा शान्ति निर्माणको अभियान चाहिँ हामीले सुरु गरेको थियौँ। यो टेक्स्ट बुक नहोला होइन, टेक्स्ट बुक नभए पनि एउटा चाहिँ भोगाईको चाहिँ शान्ति निर्माणमा चाहिँ त्यति बेलादेखि नै कन्ट्रिब्युसन्सहरू चाहिँ सुरु गरेको हो होइन। त्यसपछि आएर अब थुप्रै कार्यक्रमहरू त हामी देशव्यापी रूपमा अझ पनि गरिरहेका छौँ। अझ पनि हामीसँग थुप्रै द्वन्द्व पीडित एकल महिलाहरू हामीसँग आबद्ध पनि हुनु भएको छ। र अब गराइको क्रममा, सिकाइको क्रममा अब जानी नजानी यो कार्यमा चाहिँ नि हाम्रो सबै एकल महिला दिदीबहिनीहरू चाहिँ लागि नै रहनु भएको छ कि। र अब अहिले आएर चाहिँ जुन द्वन्द्व पीडित मात्र होइन कि अरू सम्पूर्ण एकल महिलाहरू पनि यो कार्यमा चाहिँ सँगसँगै नै हुनुहुन्छ।
हजुर। अनि जस्तो हुन त अघि पनि यहाँले कति कुराहरू चाहिँ सेयर गरिसक्नुभयो होइन। जस्तो हामीले काम गर्ने अनुभवमा, हजुरले काम गर्ने अनुभवमा चाहिँ उहाँहरूको मागहरू चाहिँ कस्तो कस्तो फरक हुन्छ? मतलब कुनै कारणवश एकल हुनुभएको हुन्छ भने उहाँहरूको माग डिफ्रेन्ट हुने हो कि अथवा जस समग्र रूपमा चाहिँ एकल महिलाहरूको मागहरूलाई हेर्दा चाहिँ के रहेको छ यहाँको अनुभव चाहिँ कस्तो आउँछ?
अब धेरैजनाको चाहिँ उनै छ कि अहिले भन्दाखेरि चाहिँ एउटा आर्थिक सशक्तिकरण उहाँहरूको जोरदार माग छ कि। तर यो चाहिँ सायद हाम्रो संस्था 30 वर्ष अगाडि सुरु हुँदाखेरि चाहिँ उहाँहरूको फेरि पहिचानको माग थियो कि होइन। उहाँहरूलाई चाहिँ सोसाइटीमा एउटा एक्सेप्टेन्सको माग थियो, जुन चाहिँ धेरै थोरै धेरै नै परिवर्तनहरू हामी सबैले नै महसुस गरिसकेका थियौँ। सुरुवाती क्रममा रातो लुगा लाउने माग थियो होइन, एउटा श्रीमान गुमाएकै कारणले रातो लुगा लाउन नपाउने, रातो टिका लाउन नपाउने, जुन चाहिँ हामीले जन्मिने बित्तिकै लगाइरहेको चिजहरू होइन, त्यतिखेर चाहिँ त्यसको माग थियो। तर अब अहिले चाहिँ त्यो झन्डै पुरै नै अब ट्रान्सफर्मै भइसक्यो नै भन्छौँ होइन। अब अहिले आएर अब आर्थिक सशक्तिकरणको माग छ, एकल महिलाहरूलाई पनि निर्णायक तहमा होइन एउटा पुग्नुपर्छ, किनभने अब हाम्रो इस्यु हामीले बुझेको छौँ, अरूले नबोलेपछि हामीले नै बोल्नुपर्छ भनेपछि हामी एउटा निर्णायक तहमा हामी पुग्नुपर्छ भन्ने माग छ होइन। र अहिले चाहिँ धेरैजना दिदीबहिनीहरू चाहिँ एकल महिलामा मात्रै सीमित नभएर समाजको अरू समाज निर्माणमा जुन डेभलपमेन्टको एजेन्डाहरूमा पनि उहाँहरू लागि नै रहनु भएको चाहिँ छ। तर फेरि तपाईँ भन्नुहुन्छ अब फेरि द्वन्द्व पीडित एकल महिलाहरूमा आउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ अझै पनि न्यायकै माग चाहिँ अझै पनि कन्टिन्यू छ होइन। त्यो सायद सम्पूर्ण द्वन्द्व पीडितहरूको नै माग हो र त्यो माग लडाइँ उहाँहरूको पनि अझै पनि कन्टिन्यू छ। उहाँहरूले चाहिँ के पनि भन्नुहुन्छ भने एटलिस्ट म मर्नु अगाडि मेरो श्रीमानले न्याय पाओस् र त्यसको लागि म मेरो पुरै जीवनै दिन पनि तयार छु भनेर होइन। उहाँहरूको लागि चाहिँ त्यो जस्तो ठुलो कुरा फेरि के पनि भएन। त्यही भएर अब थुप्रै कुराहरू छ होइन। अब कति हेर्नुहुन्छ भने अब सहरतिर जुन पढे लेखेको हुनुहुन्छ, वेल अफ हुनुहुन्छ, आफै इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन, सायद उहाँहरूलाई एकल महिला भन्न पनि मन लाग्दैन होइन। त्यो पनि which is absolutely okay. उहाँहरू चाहिँ यतिको एम्पावर्ड हुनुहुन्छ, उहाँहरूलाई कुनै पनि आइडेन्टिटी चाहिँदैन, त्यो त झनै राम्रो कुरा भयो होइन। तर अब त्यही रियालिटी फेरि मेजोरिटीको छैन, त्यही भएर चाहिँ एउटा पहिचानको पनि एउटा मुद्दा चाहिँ छ नै।
अनि जस्तो अहिलेको जुन यो नयाँ सरकार जसरी पनि कामहरू भइरहेको छ होइन सरकारको तर्फबाट, जस्तो दिदीबहिनी एकल महिला दिदीबहिनीहरूको चाहिँ केही फरक एक्सपेक्टेसन अथवा फरक केही आशाहरू त्यस्तो केही पनि छ कि, अथवा पहिलाको जस्तै केही अब हुन्छ नि कतिपय कुराहरू चाहिँ सवाल उठाउँदा उठाउँदाखेरि पनि एकदम थाकेको महसुस हुन्छ नि त होइन, किनभने सवाल चाहिँ उठिरहेको हुन्छ तर सरकारले जसरी त्यसलाई चाहिँ रेस्पोन्ड गर्नुपर्ने हो, त्यसलाई जसरी आत्मसात लिएर चाहिँ त्यसलाई चाहिँ केही गर्नुपर्ने हो होइन, त्यो सरकारको भूमिकामा चाहिँ कस्तो छ आशा अथवा एक्सपेक्टेसन?
यसो छ, अहिले सरकारले संविधान संशोधनमा उठाउनु पर्ने मुद्दाहरूको पनि मागिराख्नु भएको छ नि, यसमा हाम्रो पनि बुझाउन लागेका छौँ होइन, त्यसमा पनि धेरै कुराहरू चाहिँ आउने नै छ। तर अब हामीले भन्दाखेरि चाहिँ अब जुन भएको कानुनको राम्रोसँग त्यो इम्प्लिमेन्टेसन हुनु पर्यो होइन। अब एकल महिलालाई पनि अब एउटा चाहिँ के अरे निर्णायक तहमा कसरी पुर्याउने त एकल महिलालाई? झन्डै 9 लाखको हाराहारीमा विधवा महिला मात्रै हुनुहुन्छ, अझ 5 क्याटेगोरी गर्ने हो भने त अझ कति धेरै हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा निर्णायक तहमा उहाँहरूलाई कसरी पुर्याउने भन्ने एउटा माग पनि छ। जुन यो सामाजिक सुरक्षा कोष छ त्यसको पनि इम्प्लिमेन्टेसनहरूको पनि माग छ होइन। अनि एउटा सरकारले चाहिँ एकल महिलाको नाममा चाहिँ एउटा भनरेबल ग्रुप हो भनेर सामाजिक सुरक्षा भत्ताहरू त दिइराख्नु भएको छ नि, तर भत्ता दियो त्यो पनि एकदमै ठुलो कुरा हो होइन। एउटा सरकारले एउटा एक्नोलेज गरेको छ, तर भत्ता मात्र होइन नि त। यदि त तपाईँले सरकारले चाहिँ यो एउटा भनरेबल ग्रुप हो, यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भनेर मानेर त भत्ता दियो होइन, भन्यो भने त त्यो प्रोटेक्ट गर्नलाई त अरू थुप्रै कुराहरू पनि त गर्नु पर्यो नि। सायद त्यो कुराहरूमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ कि। अब जस्तै अब कोटाकै कुरा छ होइन, अब सायद अब यतिजना अशिक्षित हुनुहुन्छ भने पनि सायद इन्फर्मल सेक्टरमै भएको महिला एकल महिलाहरूलाई चाहिँ कसरी चाहिँ सोसल सिक्योरिटी दिने कुराहरू भयो। अब कार्यक्रमहरू निर्माण गर्दाखेरि एकल महिलाहरूको लागि कसरी सुनिश्चित गर्ने कुराहरू भयो होइन। अब यो फेरि हामीले चाहिँ एकदमै नभएको कुरा गरे पनि होइन कि सरकारले यो एउटा भनरेबल ग्रुप भनेर जब भनिसक्यो भनेपछि त उसलाई चाहिँ चौतर्फी कसरी प्रोटेक्ट गर्ने योजनाहरू चाहिँ हुनुपर्छ। खालि एउटा भत्ता मात्रै चाहिँ ठुलो कुरा होइन भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको छ। र हाम्रो एकदम ठुलो जोरदार माग चाहिँ एउटा नीति निर्माण तहमा चाहिँ एकल महिला चाहिँ पुग्नुपर्छ, उहाँहरूको आवाज पुग्नुपर्छ भन्ने हो।
अनि जस्तो अब नेपालको अब छिमेकी देशहरूमा हेर्ने हो भने होइन, साउथ एसियन रिजनमा पनि हेर्ने हो भने चाहिँ त्यहाँको कन्टेक्स्ट एउटा त्यहाँको परिवेश र जस्तो नेपालभित्र अथवा नेपाली समाजमा चाहिँ हेर्ने परिवेशमा चाहिँ अब अथवा चाहिँ हुन्छ नि यही सवाललाई, एकल महिलाको सवाल, विधवा महिलाको सवाललाई चाहिँ हामीले एउटा इन्टरनेसनल कम्युनिटीसँग चाहिँ यसो जोडेर हेर्दाखेरि चाहिँ कस्तो रहेको पाउनुहुन्छ यहाँले चाहिँ?
हाम्रो चाहिँ एउटा यो दक्षिण एसियाली एउटा सञ्जाल पनि छ होइन, अनि त्यसमा पनि अब हामीले एउटा स्टडी रिपोर्ट पनि निकालेको थियो। अब हाम्रो चाहिँ खुल्ला बोर्डर पनि भएको भएर अब इन्डिया र नेपालमा चाहिँ धेरै कुराहरू चाहिँ मिल्छ होइन, मिल्छ। तर अझ कस्तो छ भने नेपाल चाहिँ अझै प्रोग्रेसिभ चाहिँ छ, त्यही भएको भएर चाहिँ स्पेसली यो पोलिसिजहरूमा चाहिँ धेरै पोजिटिभ चेन्ज आएको छ होइन। त्यो तर अब जस्तै अब बङ्गलादेश हेरौँ होइन, पाकिस्तान हेरौँ, त्यहाँभन्दा त्यहाँ चाहिँ अझै बेग्लै किसिमको, त्यो चाहिँ सायद अब धर्मको कारणले पनि हुनसक्छ होइन, बेग्लै किसिमको इस्यु छ। त्यही कुरा फेरि भुटानमा आउनुभयो भने भुटान चाहिँ मोर अफ अ मेट्रिआर्कल सोसाइटी छ कि। सो भुटानमा चाहिँ हामीले के अलिक कम पायौँ यस्तो यो इस्युहरू। र भुटानमा फेरि त्यस्तो सिभिल सोसाइटीहरू त्यस्तो ओपन पनि छैन होइन, त्यो भएको भएर भुटान चाहिँ खालि पार्टिसिपेट गर्छ, उहाँहरू चाहिँ त्यस्तै जोडिनु भएको छैन। तर यही कुरा मालदिभ्समा पनि हेर्नुभयो भने मालदिभ्स हेर्दाखेरि चाहिँ एकदमै अब डेभलप मोडर्न देख्नुहुन्छ होइन, तर उहाँ त्यहाँ पनि धेरै मुस्लिम पपुलेसन्सहरू छ, त्यहाँको पनि इस्यु फेरि आफ्नै छ। अनि मलाई चाहिँ I think it was in 2024मा म एउटा जेनेभामा चाहिँ विडोज कन्फरेन्स अटेन्ड गरेको थिएँ कि। अब हाम्रो लागि त यो दक्षिण एसिया भनेको अब अलि पछाडि परेको, हाम्रो जतिको इस्यु कहीँ छैन भन्ने लागेर म गएको थिएँ त्यो प्यानलमा बोल्नलाई। अनि मसँग अफ्रिकाबाट पनि हुनुहुन्थ्यो अनि युकेबाट पनि हुनुहुन्थ्यो कि। मलाई चाहिँ त्यो I opening भएको कि अब हामी जहाँ त युकेमा त के प्रब्लम होला र विडोको भनेर भन्छौँ नि, तर उहाँहरूको पनि के, उहाँहरूको चाहिँ के इस्यु भने एक त उहाँहरूको चाहिँ नि यो के भन्छ उमेर एकदम लामो हुन्छ नि त, अनि एकदम धेरै चाहिँ ज्येष्ठ एकल महिलाहरू हुने होइन, अनि कोही पनि अब सहारा नहुने, उहाँहरूको चाहिँ लोनलिनेसको इस्यु हुने होइन। अनि फेरि कतिजना चाहिँ सम्पत्ति भएको तर एकदम ज्येष्ठ झन्डै 90 वर्षको त्यस्तो हुँदो रहेछ। अनि उहाँहरूको चाहिँ सम्पत्ति स्क्याम गर्ने होइन मान्छेहरूले, अनि गएर चाहिँ बिचल्ली पार्ने, त्यहाँ चाहिँ त्यो एकदमै धेरै इस्यु रहेछ कि। अझ एउटा कस्तो अचम्मको इस्यु त्यसमा भने एकदम ज्येष्ठ 80 वर्ष पुगिसकेकोहरूलाई पनि यङ केटाहरूले बिहा गर्ने, बिहा गरेपछि त नेक्स्ट किन भनेको त स्पाउस भयो नि त। अनि उहाँको डेथ अब इमिडिएटली एक महिनापछि डेथ भयो भने पनि त्यो चाहिँ उसकोमा जाँदो रहेछ कि फर्स्ट हक, अनि सम्पत्तिको लागि गर्ने त्यो स्क्यामहरू। अनि बिहा गर्यो, अनि कतिको त अल्जाइमरहरू भएको उनीहरूलाई पुरै उसमा पठाइदिने रहेछ, फेरि त्यो केयर होमहरूमा पठाइदिने अनि सम्पत्ति गर्ने। अब हाम्रो लागि चाहिँ ओहो यस्तो पनि इस्यु हुन्छ र भने जस्तो, तर उहाँहरूको लागि त त्यो पनि ठुलो इस्यु भयो होइन। अफ्रिकामा त झन् विडोजहरूको त विडोज क्लेन्जिङदेखि लिएर त्यो विचक्राफ्टको पनि यहाँ पनि हुन्छ, त्यहाँ पनि हुन्छ। अफ्रिकामा पनि एकदमै भयावह नै सुन्नमा आयो होइन। त्यही भएर चाहिँ यो एउटा रिजन स्पेसिफिक नभएर यो चाहिँ एउटा ग्लोबलै इस्यु हो।
जस्तो हामीले अब आजको यो संवादमा चाहिँ धेरै कुराहरू पनि कभर गऱ्यौँ होइन, धेरै कुरा समेट्यौँ, तर अझै पनि केही छुटेका छन्, त्यस्ता केही विषयहरू छन्, यो चाहिँ यहाँ चाहिँ राख्नै पर्छ हाम्रो दर्शकहरूको लागि भन्नुहुन्छ भने पनि राखिदिनु होला।
सायद हाम्रो कुरामा चाहिँ जुन युवा एकल महिलाहरूको कुराहरू चाहिँ सायद अलिक कम डिस्कस भयो कि भनेर होइन। र जुन एकल महिला भनेछौँ, तर अहिले युवा एकल महिलाहरू पनि थुप्रै हुनुहुन्छ होइन, जुन उहाँहरूको चाहिँ अहिलेको स्ट्रगल भनेको चाहिँ कसरी उहाँहरूको लाइफलाई सस्टेन गर्ने भन्ने फुल फोकस हुन्छ होइन। र त्यसको साथसाथै उहाँहरूले अब भोग्नुपर्ने फेरि स्पेसिफिक भोगाइ भनेको चाहिँ उहाँहरू चाहिँ एकदमै भनरेबल टु सेक्सुअल अब्युजहरू पनि त्यो एकदम हामीले पाएका छौँ कि मान्छेहरू अब यस्तो हुन्छ नि, अब फकाइ फुलाइ गर्ने, अब एक्सप्लोइट गर्ने, अनि त्यसपछि अब छोडेर हिँड्ने होइन। अब त्यस्तो कुराहरू, त्यसको कारणले कति मानसिक पीडाहरू भइरहेको पनि कुरा छ। तर एउटा अचम्मको हामीले पाएको चाहिँ जुन हाम्रो समूहहरू छ नि, त्यहाँ चाहिँ धेरै युवा एकल महिलाहरू चाहिँ जोडिनु भएको छैन कि। तर जोडिनु नभएकोमा चाहिँ उहाँहरूको आफ्नै भोगाइ के छ भने उहाँहरूलाई त अब आफ्नो बालबच्चा छ भने बालबच्चा पाल्नु पर्यो, आफ्नो त्यो एउटा जीवनयापन गर्नु पर्यो, त्यही भएर समयको अभावले भन्नुहुन्छ। जुन बेला 30 वर्ष अगाडि जुन बेला यो अभियान सुरु भयो त्यतिखेर को भनेको त एउटा पहिचानको मुद्दा थियो भनेर जसरी 30 वर्ष अगाडिको एकल महिलाहरू लाग्नु भयो होइन, अब अहिले चाहिँ त्यस्तो ऊ चाहिँ छैन साँच्चीकै नै भन्नुपर्दाखेरि होइन। अब सायद यो जेनेरेसनल पनि हो। अब हाम्रो सोचाइ र हामीभन्दा पछिल्लो जेनेरेसनको सोचाइमा पनि त कति फरक छ नि। यो चाहिँ एकल महिलामा मात्र होइन, यो चाहिँ जुन इन्टरजेनेरेसनल कुरा नै भयो होला। तर कहिलेकाहीँ चाहिँ त्यो अचम्म चाहिँ लाग्छ, हामी चाहिँ जहिले पनि नेतृत्व हस्तान्तरण गर्ने भन्छौँ, हामी नयाँ पिँढी तयार गर्ने भन्छौँ होइन, तर अब अहिलेको जेनेरेसनहरू चाहिँ अलि सेल्फ फोकस्ड चाहिँ बढी भएको चाहिँ मैले आफ्नो कामको दौरानमा पाएको छु। जुन पहिलाको चाहिँ कम्युनल थियो भने अहिले चाहिँ सेल्फ फोकस्ड छ। त्यो रङ चाहिँ होइन होइन। अब यो चाहिँ अब अहिले अब उनै त्यस्तै नै छ, अहिलेको अब चलन जमानै त्यस्तै छ, त्यही अनुसारै भएको होला। तर यस्तो कुराहरू चाहिँ अलिकति छुट्टै पाउने चाहिँ अब मैले चाहिँ आफूले चाहिँ यो पाएको छु।
आफ्नो व्यस्त समयको बिचमा पनि हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर हाम्रो स्टुडियोमा आइदिनु भयो। हामीलाई चाहिँ यो सवालमा चाहिँ विभिन्न कुराहरू आफ्नो काम गर्ने दौरानमा चाहिँ सिकेका कुराहरू, अनुभवहरू सेयर गरिदिनु भयो। त्यसको लागि धेरै धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद।